हेलो नमस्ते, स्वागत छ सबैजनालाई मेरो न्यू भ्लगमा। अनि सबैजनालाई शुभ बिहानी। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। हामी पनि सबैजना सन्चै छौँ। अनि आज म गाउँमा आएर यहाँ भाइहरूसँग भ्लग बनाउन खोजिरहेछौँ। अनि यो चाहिँ मेरो ठुलो भाइ हो। ठुलो भाइ चाहिँ एकदम भ्लग बनाउन प्रो छ म भन्दा नि, एकदम बवाल हान्छ उसले। अनि मलाई चाहिँ अलि आउँदैन। अनि आज चाहिँ म भाइसँग सिक्छु भ्लग बनाउने। अनि आज चाहिँ हामी यसो बारीतिर जानु लाग्यो, काम गर्नु त होइन यत्तिकै। हामी के गर्नु जानु लाग्यो रे भाइ? के गर्नु जानु लाग्यो?
बारीतिर।
अनि हाम्रो गाउँ चाहिँ यहाँ माथि छ। गाउँ भन्नाले थोरै छ हाम्रो घर चाहिँ। यहाँ उता ठुलो गाउँ छ, ठुलो गाउँ नि त्यति ठुलो छैन। अनि गाउँतिर चाहिँ मकैहरू खतरा ठुलो ठुलो भइसक्यो। अब फल्ने बेला भन्नाले खै फल्न त लागेन रहेछ, अलि यस्तो यस्तो भए भर्खर। अहिले चाहिँ हामी बारी आइसक्यो है। अनि हामीले यहाँ बारीमा खुर्सानी रोपेको थियो। अनि यो के मसाङ्गी के रोपेको थियो, यहाँ नि उम्रेर यत्रो भइसकेको छ। यहाँ भाइहरू नआइज त उम्रेछ है। अनि यहाँ चाहिँ हाम्रो सुन्तलाको बोटहरू छ, त्यहाँ नास्पातीको बोट छ।
बबाल भइसक्यो।
यो नि खतरा भइसक्यो।
अनि खुर्सानीको बोट नि ठुलो ठुलो नै भइसकेछ। यो अकबरी खुर्सानी हो, बाहिर मैले रोपेको। अनि सुन्तलाको बोटहरू यहाँ छ। सुन्तला फले छैन भाइ?
यहाँ नि उम्रेछ।
उता उता त फले
यहाँ नि रोपेको थियो त हामीले।
उता अगाडि उता त लो बाखा
खोइ त यहाँ कान्लामा रोपे होइन भाइ? यहाँ रोपेको उम्रेन रहेछ। त्यहाँ रुखको जरामा पनि रोपेको थियो।
उयो उम्रिरा।
ल यहाँ नि उम्रेछ है, बधाई छ। ल यहाँ त के हो चेप्दैछ यार भाइले।
सुन्तला उतापट्टि फले सिधा
सुन्तलाको बोटहरू चाहिँ कालो कालो भइरहेछ। के हो यहाँ त सुन्तला भाँचेछ।
यहाँनिर जस्तो लाग्छ।
अँ यहाँ कता रोपेको थियो हामीले? यता धेरै नै उम्रेन रहेछ क्या, हामीले कति धेरै रोपेको थियो।
थोरै उम्रिने।
यो ल
ए त्यहाँ रहेछ नि, धन्य टेकेन यार उयो।
गाडीले न
अब गाडीमा
ल गाइस, हामीले चाहिँ यतातिर के के उहरू रोपेको थिएँ सबै के त्यो झाडीले खाइसकेछ, धन्य नदेखेको हो।
हो यता नि रोपे।
अनि यहाँ चाहिँ सुन्तला बोटहरू छ हाम्रो,
सुन्तला खै त यहीँतिर फलेको छ सुन्तला त
अलिक सानै छ क्या अहिले, तर फल्न त फलेको थियो कता, मैले पनि देखेको थिएँ अस्ति।
सानो
ऊ त्यहाँ अलिअलि फलेको रहेछ, क्यामेरामा नदेख्दो रहेछ।
यहाँ रोपिन है।
यहाँ फलिरहेको ऊ देख्दो रहेछ क्यामेरामा नि। ल ठिक छ, यहाँ त ठुलै भइसकेछ हौ।
अस्ति नै त लट
ल अर्को साल चाहिँ अलिक टन्नै हुन्छ, कमेन्ट गर्दै गर्नु होला है। अर्को साल देखाउँछु, पक्कै फल्छ अर्को साल चाहिँ। अनि भाइ तेरो आङमा के भएको त त्यो?
मुसाले खाइदियो।
यहाँ चाहिँ कागती फले छैन क्या लेमन फुल त फुलेको थियो। ल यहाँ चाहिँ बाँसको झाङ छ।
यता नि रोपेको तिम्रो नि रोपेको।
अनि यहाँबाट यस्तो देखिन्छ तलतिर। अनि ल कपसेरी नदेख्दो रहेछ नि यहाँबाट।
कम त फले कसरी
हो कि जाने त भोलि जाऊँ है।
बुझ्ली
त्यहाँ तल एउटा गाउँ छ क्या, अनि त्यो गाउँमा चाहिँ मान्छे कोही बस्दैन। घर चाहिँ कति घर छ काले त्यहाँ?
दुईटा घर।
दुई होइन, घर त टन्नै छ नि, माथि तिनवटा तल दुईवटा, त्यही चार पाँचवटा घर छ।
पहिला त मान्छे एउटा त बस्थ्यो।
त्यही चार पाँचवटा घरमा नि मान्छे कोही छैन कि अहिले, एक वर्ष भइसक्यो मान्छे नबसेको। अनि त्यहाँको मान्छेहरू सब बजारतिर छिरिसक्यो। अनि गाउँ नै खाली बनाइसक्यो सबै मान्छेहरू बसाइ सरेर।
हामीले टिपी ल्याएको थियो नि त त्यहाँबाट उहिले
के
यत्रो यत्रो होला, ठुलो ठुलो होला, यत्रो यत्रो पैसा
ऊ त्यो तल अलिअलि देखिएको, यहाँ क्यामेरामै नदेख्दो रहेछ।
उता नि उम्रिसकिसक्यो नि किराले खाइसक्यो।
त्यहाँ नि उम्रेछ।
अनि उता नि छ।
सुन्तलाबाटहरू ठिकै देखिएको, सिनो छ क्या अलि सानो सानो।
अब त
अहिले चाहिँ हामी फेरि त्यहीँ बारीबाट यता काफल खानलाई आइसक्यो है। अनि काफल चाहिँ पाकेको देखे, अब त्यहाँ गएपछि कस्तो छ खै। यही हो काफलको रुख। अनि त्यो रुखमा चाहिँ पाकेको देखे तलबाट चाहिँ।
वा
वाह
अब हेरौँ माथि गएर कस्तो छ, रुखमै गएर देखाउँछु। चप्पल खोलेर जाने नखोली जाने भाइ?
खोलेर जाने।
खोलेर जानु पर्ने
चप्पल खोल्नु पऱ्यो, फेरि चिप्ल्यो भने झ्याउ हुन्छ, मोबाइल जान्छ, मान्छे जान्छ।
पक्का
गाह्रो छ, मान्छे गयो त केही नै हुन्थेन, मोबाइलै गयो भने घाटा लाग्छ फेरि। मोबाइल किन्नलाई पैसा छैन,
दाइ छ गरेर है सुरु कसो
अनि देख्दै नदेख्दो रहेछ हौ।
खतरामा पकडेर काँटाले खाना खाइदिनु।
काफल त पाकेको रहेछ, त्यो धेरै पाकेको त नदेख्दो रहेछ नि यहाँबाट। माथि अलि टुप्पो टुप्पोमा छ क्या धेरै पाकेको चाहिँ। के मान्छेले खाइसकेको रहेछ नि त आजै। अँ बबाल छ, कति ठुलो ठुलो छ यार दाना पनि।
मान्छेले भन्दा पुरै बाँदरले
कहाँ अरे हामीले टन्नै देखेको त्यहाँ उतापट्टि है।
म टुप्पामा
ल म उतापट्टि गएर देखाउँछु है, त्यहाँ अलि धेरै देखिएको थियो तलबाट, अलि यहाँ रुखमा समाउन नि गाह्रो छ हौ।
क्या ठुलो टुप्पामा
एउटा हातले भिडियो गर्दै एउटा हातले समाउनलाई अझै काँचो काँचो रहेछ कि, अलिअलि मात्रै पाकेको रहेछ। अहिले चाहिँ यहाँ म रुखको टुप्पोमा बसिरहेको छ है, यति डर लाग्दो छ बस्न नि। अनि काफल चाहिँ अलिक पाकेको छैन रहेछ, भर्खर भर्खर पाक्दै रहेछ। हेर्नु होला, छन त टन्नै छ तर अलि पाकेकै छैन रहेछ क्या, भर्खर भर्खरै हरियै छ, अब पाक्छ। यो खैरेको है, खैरेको बारीमा खैरे भिडियो हेऱ्यो भने कमेन्ट गर है। अब तेरो बारीको काफल सकाइदिन्छौँ हामी, सायद एउटा पनि छोड्दैन होला। खैरे राम्रोसित हेरे भिडियो अनि कमेन्ट गर, तेरै बारीको काफल हो यो। काफल टन्नै फलेछ तर अलि नदेख्दो रहेछ क्यामेरामा, क्वालिटी भएन। खैरे पैसा कमाएर पठाइदिए, राम्रो क्यामेरा किन्नु पऱ्यो। अनि तँलाई देखाउँछ फेरि, अलिक काँचै छ, बाँदरहरू त्यहाँ चढे फेरि। अलि टुप्पो टुप्पो नाच्दै भाइ लट्ला। अहिले हामी कहाँ जानु ला रे भाइ? पारीभित्ता गोठ। हामी चाहिँ अहिले बाजेको गाईको गोठ जानु ला है। बाटो फेरि यस्तो रहेछ, बाजेले सब बारेर के के गरे गरे। सब बाजेले गाई हिँडाउनलाई सब बारेर राखेर बाटै लगाएर सब के के हो के के यस्तो खोलाको बाटो छ।
जुगाउने आउँछ अरे।
अँ भने अलिक छिटो हिँड्नु, जुगाउने बेला भइसक्यो अब त।
सिकाउने जुगाउने त
अनि हामी चाहिँ अहिले बाजेको गोठ हेर्न जानु लाग्यो, धेरै भयो बाजेको गोठतिर नगएको।
तर बस्नु
अनि
पहिला त यहाँ त नाटक
ऊ चाहिँ बाबा बस्छ होइन लाइक तर
हाम्रो चाहिँ यस्तो घर नजिक नजिकै जङ्गलै जङ्गल छ यस्तो। खोइ त यता त मकै केही छैन त, स्या स्या भयो यार। काफल थियो, काफल नि छैन रहेछ अहिले। यो चाहिँ खर भिर हो हाम्रो। पहिला पहिला चाहिँ खरले गोठ घर छाउनी गर्थ्यो, तर गोठ चाहिँ अहिले नि खरले नै छाउँछ। तर आजकल चाहिँ त्यति खरहरू पाल्दैन, खरहरू चाहिँ सबै काटेर गाई भैँसीलाई खुवाइदिन्छ।
उदे बुङ्गुडेको भन्छ अझै थपे हे
लास्टै थाक्यो यार। हौ
यहाँ पनि ढुकुरको गर्थ्यो बेला खोइ क्या यहाँ खोइ क्या
कता त्यहाँ मङ्गल दाइ हेर, मङ्गलले बाँचेको रहेछ, त्यहाँ दाउरामा काट्दै रहेछ। हो कसो यता त खतरा बनाएर राखेको त यता त। म त अघि अनि मान्छे बाँदर कुरेको होला भनेर नि मकैबारीमा।
मकैबारी खतरा भइसक्यो बाबाले। ल कति ठुल्ठुलो भइसक्यो क्या मकैबारी। अब चाहिँ मकैबारीमा गएर बनाउँछु अनि एकैचोटि गोठ पुगिन्छ बाजेको।
टेन्डा खोला आइपुग्यो।
बाजेको हुनाले बाजेको आफ्नै पर्सनल प्राइभेट भिल्ला। बाजेको गोठमा गाई गोरु बोका सब छ, त्यही देखाउँछु। अहिले चाहिँ हामी मकैबारीतिर छौँ नि। मकै चाहिँ खतरा ठुलो ठुलो भइसकेछ। म अस्ति भर्खर तलतिर गएको थिएँ बजारतिर, अनि कति 15 दिन 18 दिन बसेको थिएँ। सानो सानो थियो त्यति बेला, आउँदा त यति ठुलो ठुलो भइसकेछ मकैहरू नि। यो चाहिँ फर्सीको झ्यालो मुन्टो, अनि फर्सीको मुन्टा पनि खाने बेला भइसकेछ। कहाँ बाटै छैन त। आउँदैछ भाइ, पहिला देखेन त तिमीहरूलाई त यार।
Finally guys.
आज हामी प्रायः हानिदिनु लाग्यो है। गाईको दुध दुहुन आउँदै हुनुहुन्छ बाजे, अनि गाईले खाइसकेछ दुध, प्रायः हानिदिनु पऱ्यो थोरै। के दुध दुहुन आएको कि बाजे? गाई नै त उम्किएर नि खाइदिएछ। ऊ यसले त मानेको भर्खर,
मैले पाएँ भर्खरै। नापा चाहिँ होला हेर्दा नि दुध आउन,
हेर्नु न त एउटा पनि छैन दुध।
ताम्रो चुडेछ
दुध आउन।
ऊ लुत्के यस्तोबाट सिँगै छैन रहेछ अनि
कसरी मेरो गाडी छ त
लुत्के छ के
खै
अहिले दिएछ मैले पानी बर्खा
बाँधिदियो अहिले त, फेरि दिन्छ कि भनेर
हो भने
हो भनेर। दुध छाम्नु न थाहा भएछ भने बाजेलाई थाहा हुन्छ होला नि त नि। छाम्नु न नपते
खाने
थाहा छैन, थाहा जस्तै लाग्थ्यो त हामीलाई त।
खा हो कि खा।
यिनीहरू छोडिदिया
छोडेन हामीले, कहाँ छोड्नु?
हाम त भर्खर
त्यो बार जाने टोको कता खानेछ अब कुन्ने खायो कुन्ने खायो।
के खाइदियो?
त्यो उताको थुम्सा कता लडेछ यता सोझो गरिदिए है रबिर
यो यस्तो सोझो छ, कहाँ उम्किन्छ त यो? कति सोझो छ है यो हाम्रो बच्चा। ल दुहुनु न त,
कता कता घाँस खान जाने अहिले।
दुहुँदैन अहिले। ल दुध गई, दुहुनु न दुहुनु, हेर्नु पर्यो दुध दुहेको।
यो खोइ थुम्सा कहाँ रहेछ त्यहाँ रातैले माथि सर र उम्को दिने
बाजे बाजे दुहुनु न दुहुनु, दुहेको हेर्नु पर्यो क्या,
कता भने यति बजे नि अहिले जोग्नु पर्ने 8 बजे होइन त
केही नै हुँदैन। राइट खत्तम हो नि त, हामी यत्रो कम्ता घुम्दै आयो भाइ।
बसिरहेको हुन्छ नि त यो के
कहाँ म त औषधि खानु छ नि घरमा, अनि औषधि खानु छ नि त नि।
क्या
ल हामीले चाहिँ दुध दुहेको देख्न नपाउने भयो अहिले। अनि बाजे दुध दुहुनै मान्दैन, अनि फेरि म बस्नलाई म चाहिँ औषधि खानुपर्छ घरमा, अनि त्यही भएर हेर्नै नपाउने भयो।
त्यो भिडियो कि भिडियो कि खै त के गरे नि केही दिन आएको के
हजुर भ्लग मैले भर्खर त सुरु गर्दैछ भ्लग, अब हेर्न कसरी धमाका दिन्छ बाजे।
कता बाँची जान्छ त्यहाँ
किन चकचक भयो? ल तल त हान्नु ला त्यसले,
छोपिदिनु पर्ने हत्तेरी बर्बाद परेको।
हरामी रहेछ त्यो। हामी चाहिँ बाजेलाई प्र्याङ्क हान्थ्यो, तलबाट जाने माथिबाट जाने होइन।
ज्या भिड देखाउनु पर्यो।
ल जान्न त काफल हेरेर कता रहेछ। अनि बाजेलाई प्र्याङ्क हान्थ्यो, बाजेले एकछिन त पचाउनु भएको थियो फेरि। अनि खै अनि यसो गाईको त्यो दुध छामेर चेक गर्नुभएको थियो, ठ्याक्कै थाहा पाउनु भयो। अनि दुध दुहेको हेरौँ भनेको दुधै दुहुन मानेन, अहिले टाइम भएको छैन अरे। अनि हामी चाहिँ घरतिर लाग्दैको, खोइ काफल छ भने यिनीहरूले लिएर काफलै छैन।
खा खा ऊ यहाँतिर, ऊ यहाँतिर।
क्यामेराले क्यामेरा क्वालिटी हेर्न कस्तो छ नि, क्यामेरा क्वालिटी कामै छैन भने देख्दै देख्दैन एकको यहाँनिर
यता त एउटा नि छैन।
मोबाइलले जोडेरै देखाउँदा नि अझै देख्दैन यार, के भन्नु खै कामै लाग्दैन। अनि कहाँबाट हुन्छ त भ्लग? यहाँ चाहिँ कति ठुलो सिमलको बोट छ यहाँ नि, काफल टन्नै थियो अस्ति नै त, अहिले त छैन रहेछ सब। यो बाँदरले हो कि यो बाँदरले सकाएको खै,
भाइ
सकिसकेछ। ल खोइ काफलै छैन है, यही हो काफलको रुख, सक्यो काफल।
अहिले खम भन्ने बाँदर।
ल गाइस, फाइनली भ्लग अब आजलाई यति नै। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसको के भन्न चाहन्छु भने भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला। अनि आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला, किनभने मेरो चाहिँ एकदम भर्खर नयाँ हो म चाहिँ, अनि सपोर्टको एकदम धेरै जरुरी छ, त्यसैले एकदम धेरै सपोर्ट गरिदिनु होला सबैजनाले। अनि यही हो, हवस् धन्यवाद। ल लास्टमा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Thank you.